ए त्यो ठिक छ।
यसमा हेर्नु न, अब यसरी
होइन मैले पोहोरको हालेको छु, हाल्न त एउटा त यही भनेपछि अब यहाँ अनि त्यो कोड नम्बरवालामा जाउँ।
अब हाम्रो यसरी हेर्दाखेरि केही नभए जस्तो यहीँ हेर्नुहोस्, यी तिनवटा यहीँ छन्।
छ छ छ हो ल त्यहाँ देखाउनु त उहाँ त अब कृषि प्राविधिक टोली पनि हो टक्क ल राम्रो देखियो कि।
तर हेर्दाखेरि हाम्रो यो 26 गतेसम्म बल्ल 25-26बाट बल्ल खान योग्य
अनि दुईजनाको
यो
हुन्छ।
एउटा अलिकति पहिलेदेखि
यसमा एउटा रोचक कहानी पनि भयो सर। अहिले हाम्रो पहिलो लटको बिरुवा जमाएको भनेको त्यो तिनवटा गरेर यसमा सारियो होइन।
के भयो?
यो सेकेन्ड सिफ्टको बिरुवा थियो, फल यसमा चाँडो डेभलप भयो तिनमा भन्दा।
तापक्रम हो क्या?
अब यिनको यो सरेर ग्रो हुने टाइम र त्यो डेभलप भएर आउने टाइम बराबर भइदियो क्या।
ए
अगाडि सारेर बाटो हुने पनि रहेनछ। किरा हुन्छ नि, त्यसले चिचिले लाउने बेलामा स्क्रैप गरिदियो,
अँ
हिँडिदियो क्या।
त्यो कमलो भएर स्क्रैप गर्यो।
अँ
अनि यो खरबुजाको चाहिँ विशेष त अरू फल हुन्थ्यो अनि स्क्रैपबाट बढ्थेन, त्यही चाउरिन्थ्यो। यो चाहिँ बढ्दो रहेछ क्या। यसको यो चाहिँ बाहिर मात्रै बिग्रियो, भित्री गुदी यसलाई केही पनि असर हुँदो रहेछ क्या।
ए अँ केही पनि हुँदैन।
हेर्दा नदेखियो नि,
होइन छ, भित्र एकदम राम्रो छ।
अँ
हामीले किन पट्याएको छैन भन्नु त सर, अर्काको
झ्याप्पै हेर्दा नदेखिए पनि छ।
तपाईँको लगभग यो नभइन्जेल त निकाल्नै मिल्दैन।
यो त कस्तो रहेछ हालिदिने क्या।
यो फल टिपेपछि
यो गरियो भने बल्ल हजुर।
यो पात जति विकास भयो यो त सम्म आयो नि हाँगा, यसले त खाने है।
यो चाहिँ भेट्नु भनेको यसको यो भयो।
खै त्यस्तो भेट्नु सेट्नुमा
अब यो याल्लो याल्लो देखिला।
यसको ल यो सुक्न पर्यो, मेन भनेको यो सुक्न पर्यो।
सुक्नुपर्छ अलिकति, यो सुक्नु पर्यो, त्यो सुक्नु पर्यो। अनि यसको यो फ्लावरिङ फेज हुन्छ नि, हो यो पनि झरेर यहाँ टिक्क मात्रै देखिया हुन्छ कि।
यो पनि झरेर हो टक्क त्यसरी देखिनु पर्यो। अनि यसलाई भएर गयो।
यो त मेटालिक साइन, टक्क आफ्नो पेटमा पेटलाई खाना ठिक छ भन्ने पेट बजाउने यता बजाउने होइन, ठिक्क हुन्छ टक्क।
अनि
अनि आएन अझ।
होइन क्या यिनले खाना बनाउने हो, फोटोसिन्थेसिस त्यसले गर्छ नि त।
अनि अहिले एउटा अचम्मको देखियो यहाँ, ऊ त्यतापट्टि हेरेर भेटिएला।
ए आफैले हालेन तर जरा त्यहाँ
जरा हालेको यहाँनिर पानी परिरहँदाखेरि नि
आइरहेको छन् कुरो सर, राम्रै छन् बोटहरू
छन् छन् राम्रो छन्। तर अब जति भने नि कहिलेकाहीँ मानौ न ठुलै उरै भयो झ्याम्मै आएर ठोकिनुभन्दा पाता आएर ठोकेर जाँदा नि उतै हुन्छ नि त।
ठोकिनु फरक पर्छ।
मौसमले नै एकदम साथ दियो है अहिले।
अहिले साथ दियो, घरमा भएको जाली पनि ल्याएर हालेपछि अलिकति मनमा चाहिँ हाम्रो लगानी चाहिँ सेक्युर छ है भनेर ढुक्क वातावरण चाहिँ बनाए।
हल्छ दिएछ
यतिले गर्दाखेरि
त्यहाँ गएर
त्यहाँबाट एउटा अनि एउटा आफैले ल्यायौँ, अब यो त गर्नै पर्छ भनेर।
त्यहाँबाट एउटा ऊ होइन पऱ्यो पऱ्यो होइन। तपाईँहरूले यतिको व्यवसाय गरिसकेपछि हामीले एउटा अनुदानबाट ल्यायौँ,
किलो किनेर ल्याउने
अब यो भनेको त हाम्रो अर्को वर्षको लागि त लगानी परेन नि, स्टक हो नि अब त।
एउटा परेन हो हो हो।
यो रहने उस्ता उस्तै रहेछ क्या, फल जतिसुकै धेरै भन्यो नि सानो भन्यो नि हामीले चाहिँ यसलाई
ल यस्तो युवा टोलीहरूको ठिक छ के अरे होइन? अस्ति पनि आएर हेरेँ मैले। अब यता आएपछि सबै
किरै हुन्छ, लेडी बर्ड एकदम
फेरिदियो है।
के को पानी हो त्यो
धेरै हुन्छ त्यो लार्भा। त्यो
भएर यो के हो यो झार यो चाहिँ सबै हटाउनु पऱ्यो। यदि सबै चिजहरू हटाइसकेपछि उता निलकाँडा काँडी आयो यस्तै ल हो होइन। बाटा छेउतिर त ठिकै थियो, यहाँ एरि रुखहरू सबै नभए अर्को वर्ष पनि यो झारको बिउ रहन्छ। यो त अर्कोलाई असर गर्छ। यो सर्लक्क निकाल्ने है, यसले मल पनि बस्यो भने त एक घन्टा पुरै के पुरै गर्ने। यस मात्रै आएर भएन।
होइन यो राम्रै छ समातेको कि हामीले हिजो दुई तिनवटा भेटेको थियौँ। यो पाल्ने अप्ठ्यारो चाहिँ राम्रै छ समात्ने। यहाँबाट गएर हालेपछि त भोलि त्यो कुलोको कुयो पनि ड्यामेज भए पनि त्यो मुन्टो सरेर अब उसा जाने भयो, अनि फल त्यहाँ रहने भयो क्या।
पोहोर तपाईँहरूको
लेभल चाहिँ म्याक्सिमम्।
आधा अलिकति यता पऱ्यो भने पनि यो प्लास्टिकमा
तर माटोमा चाहिँ बालुवामा भन्दा माटोमा चाहिँ अलिकति सेन्सिटिभ चाहिँ हुँदो रहेछ यो, त्यो महसुस चाहिँ भयो।
माटोमा अलिक बढी के हो मैले त कोही गएर हेरे छैन के अरेको खै पराकहरू कसरी भइरहेछ त।
देखिन हो। यो 1.5 केजी हुन्छ, यो चाहिँ 1 केजी भन्दा हुँदैन क्या।
यो एउटा बुटो खोइ कहाँ हो बुटोको?
बुटो यहाँ हो, यहीँ हो यसका बुट्टा। यो चाहिँ उताबाट आएको वालाहरू हो, यो चाहिँ यताबाट गएको वालाको हो। यो दुवैतिरको फल एकै ठाउँ स्टक भयो क्या,
ए फल मात्रै त्यहाँ आयो।
फल मात्रै त्यहाँ स्टक भयो।
काँक्रोमा नि अलिक झन् देखिएको थियो कि अब त्यो भएर हामीले एउटा
काँक्रो
यसमा आएको अब हाम्रा चिचिलाहरू त यहीँ यहीँ रहन्छन् क्या। अब यहाँ भयो, यो चिचिला यहीँ डेभलप हुन्छ, यसमा यहाँ छ, यो चिचिला यहीँ डेभलप भयो भने चाहिँ यो सेप भयो कि पानी जम्दैन आँखामा त। त्यो ड्याङको उत्पादन यहाँबाट लिन्छ कि हामीले।
एउटा मोडल चाहिँ त्यो पनि त्यसले खाएको क्या, त्यो भएर त्यो
पोहोर साल पनि आँखामा देखिएको थियो फल, त्यो भएर अहिले चाहिँ यिनलाई हटाइ भन्ने जात उतापट्टि यसको डेभलपमेन्ट चाहिँ राम्रो देखियो।
अरूलाई फेरि अरू कालो ल्यायो भने झुक्किन्छ मान्छे, त्यसैलाई प्रवर्धन गर्नुपर्छ क्या।
हेर्दा पातको स्ट्रक्चर हेर्दा यसले फल पनि राम्रो, यो लगभग 12 देखि 14 केजीको हुन्छ भन्ने भेटियो।
ए
त्यही भएर पनि यो ढिलो लाग्यो होला बढ्नेलाई, त्यही अनुसारको नाइट्रोजन त्यो चाहिँ
फलमा त फल्या रहेछ।
होइन, यो छ यहाँदेखि यता छ
सस्तो थियो उतापट्टिको हाम्रो।
ए यो चाहिँ फले छैन,
फले।
यो चाहिँ फलाएन बल्ल फुलहरू चाहिँ बल्ल।
मोटा मोटा रहेछन् क्या। अब यो यसको फल त्यही त यो परीक्षणको सुरुमा यो गत वर्ष परीक्षण गऱ्यो, ढुक्क भयो, हामीलाई टेन्सनै भएन।
परीक्षणको अलिकति ढुक्क भयो। हो,
यी नयाँ नयाँहरूको चाहिँ अब यो चाहिँ अहिले हेरेर त्यस्तो भयो भने फेरि ठुलो बनायो भने होटलमा जान्छ, जितिहाल्ने, यसले पनि जित्यो।
अब यो एउटा बुट्टा दुईवटा फलाइयो भने यसले नि त फाइदा दिँदो रहेछ फेरि
अनि होटलमा पकाएर कटिङ गरेर खुवाउनेलाई त ठुलो खुवायो, यो ठिक भयो नि।
पकाएर हो कटिङ यो फाइदा हुन्छ। हो
जुस खाने गर्ने आउनेलाई चाहिँ तेरप्पै यहीँ आएर खुवाउने मेसेज।
त्यो त हामीले अहिले तलपट्टिको भाग स्टोर हो के अरे, त्यो चिसै रहिरहन्छ, त्यसमा टेम्परेचर पर्दैन।
घरै छ, घरमा लगेर राखेर फ्रिजमा राखेर लिएर आएर खुवाउँछ।
होइन, अहिले कोही चाहिँ यसो मान्छे उहाँदेखि अब त्यो एउटा
अब
छोडिया रहेछ कि केही गरिया रहेछ होइन।
यसलाई छोडियो, अरू त काटसाटहरू जम्मै गरेका हुन्।
यसमा छोडियो। यो काँडछाँट भनेको त कस्तो गर्नुपर्ने रहेछ भने मैले अलि लाल किसानलाई नि सोधेँ, मात्रै राख्दै लग्यो भने जितिँदो रहेछ काँडछाँट गर्न, नत्र चाहिँ यो सकिँदो रहेछ। एकचोटि रहर
कोही चाहिँ ड्यामेज मात्रै होइन क्या, हाम्रो यो प्लास्टिक नगरेको त छ नि भनेको क्या।
झार पनि भयो,
हो
प्लास्टिक यो उसको अलिअलि यो चाहिँ अलिअलि सुक्न जस्तो लागेको रहेछ क्या होइन।
हो, यो चाहिँ अलिकति पहिलो लटतिर के सुरु फेसतिर के हो।
हो
एउटै आँखाबाट निस्केको दुइटा।
एक हप्तामा 7 दिनको पिरियडमा
अहिले त पानी पऱ्यो के अरे, पानी परेपछि पानी आएपछि त अहिले त सहिलो नि भयो, पानी हाल्न परेन,
चिसान
पानी त हाम्रो समस्या थिएन।
केही पर्दैन, असिना पर्दैन र केही भयो भने अब यी प्रत्येकचोटि अब यी जाँदै गरेको
अब डढ्न ब्लाइटको चाहिँ देखिन लाग्यो अलिअलि।
अलिअलि त्यो चाहिँ देखियो भने यही चाहिँ अहिले टोटल कति रुपियाँ जति भयो?
लगभग त्यो काम गरिएको थियो भने अहिले त यो त्यो बिडीसहित यो बिडी पनि लिएर
यो हामीले खेत भारा
यो बराल हाम्रो गाउँ
ए ए उहाँ त्यो त्यहाँ हुनुहुन्छ र हुनुहुन्न?
यहाँ अस्ति आउनु थियो नि, यहाँ कटेको थियो,
भनेपछि क्यार्ने हो खुवाउनलाई पनि हो गरेर जान्थेनन्।
पोहोर त्यही भयो नि त, पोहोर त्यही भयो, समस्या भयो। हो
कति उपभोक्ताले नि खेती गरे कि ए दरिका त यो रहेछ भन्ने भयो नि त।
खेती गरी यहीँ आएर प्रत्यक्ष सिङ is
अब ए अँ
आयो क्या धेरै जस्तो यहाँ कसरी लगाउन खोज कसो हुन्छ के हुन्छ भन्ने सल्लाहहरू
यसबाट हिँड्दा फाइदा हुन्छ।
कुनैको आँखा नपरुन्।
दिउँसो
हो
पोहोर साल त्यस्तो खालको वातावरण पनि अलिअलि आँखाले देखिरहेको कि हरायो कि 2 घन्टासम्म हामीलाई उज्यालो दिन्छ यसले।
भयो भयो होइन यो पकाउनुभन्दा
बिताउनु पर्दो रहेछ
भयो।
त्यो बाहेक यहाँ बस्ने बेला चाहिँ
दुई तिनवटा काँक्रा टिपेर लिएर आइज। सबै बाँझो ठाउँ हो नि यो त पहिला नि,
परेको थियो।
यो त
पोहोरबाट हामीहरूले सुरु गरेको, त्यहाँबाट बल्ल खेती हुन लागेको।
ए
यसलाई हामी
जान्छ डाँडातिर।
धान त रोप्छ होला नि।
धान रोप्छौँ त्यही एक खेती मात्र।
खालकै छेउमा राखौँ क्या है। ल श्री अङ्कल तपाईँले नै एउटा लिनु त, यसरी सरसित तपाईँको एउटा।
अस्ति मार्केटमा के आयो कुरो भन्ने खालको।
तपाईँ यस्तो भयो क्या, तपाईँलाई अब अगुवा जस्तो हुन गाह्रो। अनि मैले त्यति भन्दैछु त तपाईँहरूले त्यही कुरो भन्दा के हो भन्नुहुन्छ, मैले त्यति भन्दैछु त अलिक
नमस्कार, म रोशन राज बराल, किसान मणिदीप कृषि फर्म। हाम्रो यस फर्ममा हामीले यस वर्ष तरबुजा खेती चाहिँ करिब 12 देखि 13 रोपनी क्षेत्रफलमा तरबुजा खेती गरिएको छ भने यसमा विशेष गरी सरस्वती जातको तरबुजा हामीले 70% जति चाहिँ सरस्वती जातको तरबुजा लगाएको छ भने अन्य जातको पनि 5वटा भेराइटीहरू चाहिँ अन्य जातको पनि ट्रायलको रूपमा केही थोरै मात्रामा अरू जात पनि लगाएका छौँ भने सँगै अलिकति काँक्रा खेती पनि यहाँ नै गरिएको छ यही फिल्डमा नै।